अब अन्तरिम सरकारलाई राजाबाट चिठी आयो, जेनजी पुस्ता, राजा र अरू अहिलेका राजनीतिक दलहरू एक ठाउँमा उभिएर अब देशलाई निकास दिने भन्ने पत्र आइसके पछाडि सुशीला सरकार अन्यलमा परेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
होइन, यसो यसमा चाहिँ के छ भन्नुहुन्छ भने न्याउल भएन अन्यौल हुन्छ, न्याउल भएन अन्यौल हुन्छ क्या। सुशीला कार्कीले राज संस्थाका विषयमा उसका एउटा दृष्टिकोण होलान्। सुशीला कार्कीले सबभन्दा पहिला संविधान संशोधन गर्ने हो, बुझ्नुभयो भएन? संविधान संशोधनको क्रियामा चाहिँ राज संस्थात्मक भूमिका स्थापित गर्ने, राज संस्थात्मक भूमिका स्थापित गर्ने र नेपाली जनताको लागि चाहिँ फिर्ता दिएको नासो सुशीला कार्कीले राजालाई बुझाउने, त्यति हो। अरू विकल्प अरू केही आवश्यकै पर्दैन। राजाले नेपाली जनतालाई फिर्ता गरेको नासो सुशीला कार्की स्वर्णिम चेतनाबाट बनेको सरकार हो भने, जेनजेडबाट बनेको सरकार हो भने, के अरे नेपालको आवश्यकता, अपरिहार्यता र औचित्यपूर्ण तरिकाले यो सरकार बनेको हो भने नेपाली जनताको नासो सुशीला कार्कीले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई बुझाउनुपर्छ।
तपाईँलाई लाग्छ लाग्दैन यो अवस्था आउँछ जस्तो लाग्छ लाग्दैन, अथवा त्यो खालको हिम्मत गर्छन् जस्तो?
त्यो संविधान संशोधन होइन होइन होइन। सुन्नुहोस्, अब सुशीला कार्की कलोवादी हुन् भने त्यो गर्दैनन्, सुशीला कार्की पेटगासे हुन् भने गर्दैनन्, तर सुशीला कार्की चाहिँ चेतनशील हुन्, विवेकशील हुन्, देशभक्ति हुन्, नागरिकतन्त्रीय हुन्, नेपालतन्त्रीय हुन् भने सुशीला कार्कीले त्यो गर्नुपर्दछ। बुझ्नुभयो भएन? हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कसैको योग्यताको परीक्षण चाहिँ सतही ढङ्गले गर्नु हुँदैन, होइन, सतही ढङ्गले गर्नु हुँदैन। त्यस कारण हामीले के भन्यौँ भने सुशीला कार्की चेतनशील छन् भने श्री 5 महाराज धीराजले फिर्ता गरेको नेपाली जनतालाई दिएको चाहिँ नासो सुशीला कार्कीले चाहिँ राज संस्थालाई फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने क्रिया भनेको के हो भने संविधान संशोधनको प्रक्रिया हो
तर फेरि एकातर्फ सुशीलाजीको
र त्यो संविधान संशोधनको प्रक्रियालाई जेनजी आन्दोलनको म्यान्डेट पनि हो। राजा ज्ञानेन्द्रको बारेमा तपाईँ मार्फत मैले पर्याप्त विषयमा चर्चा गरेको छु जस्तो लाग्छ मलाई। उहाँको ज्ञान, उहाँको विज्ञान, उहाँको अनुसन्धान, उहाँको योग्यता, उहाँको नैतिकता, उहाँको आदर्शता, उहाँको सक्षमता, उहाँको काबिलताका विषयमा मैले तपाईँसँग सायद सबैभन्दा धेरै ओपिनियन सेयर गरेँ होला। त्यो कन्टेस्टबाट अहिले जुन के अरे लुसिफरहरूको भूमिकाबाट आफूलाई मुसिफर बनाएर चाहिँ पदोस्थापनमा पदार्पण भएको जुन अहिलेको जुन सरकार छ, त्यो सरकारलाई राजा ज्ञानेन्द्रले त्यति भेलोराइज गरे होलान् भन्ने मलाई लाग्दैन, नम्बर एक। नम्बर दुई विषय चाहिँ जुन के अरे तपाईँको चाहिँ नि यी अहिलेका राजनीतिक दलहरू जुन छन् नि, राजा ज्ञानेन्द्रलाई जति बेला गद्दी छोड्दाखेरि नै भोलि यो मुलुकमा यो अवस्था आउँछ है र आम नेपालीले मेरो आगमनलाई चाहिँ यस्तो आतुरतापूर्वक मलाई चाहिँ हार्दिकतापूर्वक र आतुरता साथ मलाई चाहिँ गद्दीमा पदार्पण गर्छन्, गराउँछन् भन्ने कुराको कन्टेस्ट बुझिकन नै उनले गद्दी छोडेका हुन् क्या, गद्दी छोडेका हुन्। त्यस कारणले त्यो दूरदर्शिताका अगाडि यिनलाई राजनीतिक दल माने होलान् अनि अहिलेको सरकारलाई त्यो हैसियतबाट चाहिँ के अरे भूमिका निर्वाह गर्न सक्छ भन्ने ठाने होलान् भन्ने कुरामा म चाहिँ मेरो दिमागले त्यसलाई कल्पना पनि गर्न सक्दैन होइन। त्यस कारणले यी बजारमा केही कलोवादीहरूले, केही टपरीवादीहरूले, केही टोरीवादीहरूले अनि आफ्नो भूमिकालाई चाहिँ बढोत्तरी बनाउन अर्थात् कसैका एजेन्डालाई चाहिँ कसैले प्रस्तुत गर्न खोजेको विषयलाई व्यापकता बनाउनका निमित्त अथवा यसमा चाहिँ अलिकति उत्तेजनात्मक अवस्था सिर्जना गर्नका निमित्त र केही चाहिँ अर्धचेतन चेतनालाई चाहिँ एउटा चाहिँ के अरे तपाईँको चाहिँ आगोको भुङ्ग्रोमा हाल्ने प्रयत्न स्वरूप यस्ता कुराहरू भएका हुन्। यस्ता कुराहरूमा मेरो विचारमा चाहिँ कुनै पनि सत्यता पनि छैन, तथ्यपरक पनि छैन।
तर सुशीला सरकारजीलाई लर त्यो पत्र बुझाएको त सामाजिक सञ्जालमा तस्बिर लगायतका न्युजहरू पनि सार्वजनिक बनेका छन्।
होइन,
तपाईँ चाहिँ मान्न तयार किन हुनुहुन्न?
होइन, मैले त योग्यता परीक्षण गरेको छु नि। तपाईँको एउटा विषय तपाईँलाई मैले भने, मैले बारम्बार यो विषय पनि भनिराखेको छु, घडी चोर्ने कहिले शासक हुन्छ?
अनि के अरे तपाईँको चाहिँ नि बाख्रा चोर्ने कहिले शासक हुन्छ? तपाईँले देश बेचेर, जनता बेचेर अनि कार्यकर्तालाई बेचेर अन्डरग्राउन्ड पैसा राख्ने पार्टीको सभापति हुन्छ? एकचोटि परिकल्पना गर्नुहोस् न। यो तहलाई जस्तो चाहिँ तपाईँको चाहिँ के अरे सहकारी सरकारी जग्गा देख्नै नसक्ने, सहकारी देख्नै नसक्ने, त्यस्तै बैङ्क देख्ने होइन, मैले
डाक्टर साहब, यो त फरक पाटाको विषय भयो नि त, अरू राजनीतिक दलको कुरा भयो, अहिले राप्रपाको कुरा गरिरहँदाखेरि।
होइन मैले राजाको पर्सपेक्टिभबाट भनेको, राजाको पर्सपेक्टिभबाट भनेको। त्यसपछि गएर सहकारी देख्नै नसक्ने तिनलाई राजाले नेता, राजनीतिक दलका नेताका रूपमा परिभाषित गरे होलान् भनेर तपाईँको चेतनाले त्यसलाई स्वीकार गर्छ गर्दैन भन्नुहोस् पहिला। आयो होलान् केही विषय सामाजिक सञ्जालमा। अहिले त सामाजिक सञ्जाल अपशब्द बोल्ने पनि भएको छ, अनैतिक क्रिया गर्ने थलो पनि बनेको छ होइन। राजा ज्ञानेन्द्रको चेतनाले यो ल्याकतलाई चाहिँ राजनीतिक दलको रूपमा रिकग्नाइज गरे होलान्। राजाले रिकग्नाइज गर्ने भने एउटा मात्रै हो, त्यो भनेको नेपाली जनताको विवेकमाथि विश्वास गर्छ। जो विवेकशील छ त्यसको विवेकमाथि, जो चेतनशील छ त्यसको चेतनामाथि, जसको ज्ञान छ त्यसको ज्ञानशीलतामाथि राजा ज्ञानेन्द्रले विश्वास गर्ने भनेको यो विषय मात्रै हो।
होइन, जेनजी पुस्ताको विद्रोह पछाडि राजाको अभिव्यक्ति आउनु मिल्ने अथवा आउन सक्ने, अहिले देश सङ्कटमा पुग्दाखेरि चाहिँ उहाँबाट एक किसिमको प्रस्ताव आउनु नहुने भन्ने हुन्छ?
बुझ्नु भयो नि? होइन, यसो यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने जेनजीले जुन क्रिया गरे पातकताका विरुद्धमा, त्यो स्वर्णिम चेतनाको क्रिया हो। त्यो स्वर्णिम चेतनाको क्रियामा उहाँले अब मुलुकलाई यो ढङ्गबाट डाइरेक्सन गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ, नभए नहुँदा त्यो अवस्था मैले उहाँले व्यक्त गरेको चाहिँ जुन दिशा निर्देशन छ त्यो निर्देशनलाई परिपालना गरिएन भने मुलुक झन् क्षति पुग्छ भन्ने एउटा त्यो दृष्टिकोण चाहिँ व्यक्त भाव बुझ्नु भएन। अनि त्यो दृष्टिकोणबाट त्यो विषय त के हो भने अहिलेको वर्तमान सरकारले, मैले तपाईँलाई पनि भने, यो वर्तमान सरकारको चेतना, यो वर्तमान सरकार एउटा के अरे चेतनशील, यो वर्तमान सरकार ज्ञानशील र वर्तमान सरकार विवेकशील भए भए त त्यो डिस्कोर्समा अगाडि बढिसक्थ्यो नि, बुझ्नु भएन। अहिले त्यो डिस्कोर्समा नबढेका कारणले जे जे कुराहरू भइराखेका छन्, जुन जुन विषयहरू अगाडि बढिराखेका छन्, त्यो त उहाँहरूको अयोग्यता, असक्षमता, निर्बलता, दुर्बलता त्यसका परिणाम भएको हुन् नि। त्यस कारणले सुशीला कार्कीलाई नै राजा ज्ञानेन्द्रले पत्राचार गरे भन्ने कुरा जुन छ नि, त्यो कुरा चाहिँ विश्वासयोग्य पनि छैन, सम्झन लायक पनि छैन र त्यो अत्यन्तै चाहिँ के अरे एउटा पाखण्डपूर्ण तरिकाबाट जुन राजाको चिठी चाहिँ सार्वजनिक सञ्जालमा पहिला प्रकाशित हुन्छ पहिला, त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने राजेन्द्र लिङ्गदेलले के अरे सुशीला कार्कीलाई भेट्ने सन्दर्भमा त्यो पत्राचार भएको देखिन्छ। त्यो भेटका वरिपरि पत्राचार भएको थियो, त्यो विषय हो कि होइन? अनि राजेन्द्र लिङ्गदेललाई राजा ज्ञानेन्द्रले विश्वास गर्छन्? राजेन्द्र लिङ्गदेलको चेतना राजा ज्ञानेन्द्रले विश्वास गर्ने चेतना छ?
होइन, सोल्टी होटेलमा डिनर गर्न बोलाउने राजाले पत्राचार नगर्लान् भन्न पनि त सकिँदैन नि त डाक्टर साहब।
हो। यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, तपाईँले भुस्यालाई चाहिँ नि कलो दिनुहुन्छ दिनुहुन्न? तपाईँले बाटामा हिँडिराखेका कुकुर भोकाएर छ, कराएर छ भने एउटा बिस्कुट किनेर दिनुहुन्छ है दिनुहुन्न? अनि एउटा भुस्यालाई एउटा कलो दिएको विषय अनि सोल्टी होटलमा बोलायो भन्ने हुन्छ। राजा भए हुनाले अलि माथिल्लो होटलमा बोलायो होला। तपाईँ हामीले चाहिँ एउटा चिया पसलमा दिनु र राजाले सोल्टी होटलमा दिनु एउटै त हो नि। एउटा भुस्यालाई कलो दिए होला, भोकायो भन्यो होला, कलो दिए होला। अनि त्यो कलो दिएको विषय अनि राजाले त्यो चेतनामा विश्वास गरे भन्ने लाग्छ तपाईँलाई? त्यो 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 मात्रै होइन, राजेन्द्र लिङ्गदेललाई मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै राजाले विश्वास गर्दैन।
होइन, अब त्यो पत्रकै कुरा गरिरहँदाखेरि जुन खालको पत्रमा लिखित थियो जेनजी पुस्ता, सुन्नुहोस् न,
पत्र बरु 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 चाहिँ बरु के हुनसक्छ भने बरु चाहिँ के हुनसक्छ भने वर्तमान सरकारले राजा कहाँ एप्रोच पुर्यायो होला, मुलुकलाई अब कसरी ड्राइभ गर्ने यदि विवेकशील सरकार हो भने त्यो पुर्यायो भन्नेसम्म अनुमान गर्न सकिन्छ। तर राजाले सुशीला कार्कीलाई पत्राचार गरे भन्ने त त्यो त हाँसोको एउटा विषय हो।
फेरि एक हिसाबले भन्ने हो भने त्यो पत्रमा उल्लेखित चाहिँ अब राज संस्था अथवा राजालाई, जेनजी पुस्ताहरू र राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर अब चाहिँ देशको निकास के गर्न सकिन्छ, कसरी जान सकिन्छ भन्ने विषयलाई त सकारात्मक लिन पनि त सकियो होइन र?
यता सुन्नुहोस्, पहिला सुन्नुहोस् न, पहिला पहिला विषय सुन्नुहोस् न। नवीन समझदारी भनेको के हो पहिला त्यो बुझ्नुहोस् न। नेपालमा राजसंस्था आउने ल्याउने भन्ने विषय नवीन हो कि आवश्यक हो? ल त्यो भन्नुहोस् त तपाईँ। नेपालमा राजसंस्था ल्याउने भन्ने विषय औचित्यपूर्ण हो कि नवीन हो? नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने विषय अपरिहार्य हो कि नवीन हो? जसले नवीन समझदारी के हो र अपरिहार्य समझदारी के हो र आवश्यकतापूर्ण समझदारी के हो र के अरे चाहिँ नि औचित्यपूर्ण समझदारी के हो भन्ने बुझ्न सक्दैन। अनि त्यो विषयमा नवीन समझदारी भनेको के हो? हामी कुन विषयमा नवीन समझदारी गर्दै, के नयाँ विषयमा समझदारी गर्दैछौँ? अनि त्यो नवीन समझदारीको नामाकरण गर्न जान्दैन त्यसले। अनि त्यो समझदारीमा राजा ज्ञानेन्द्र आउँछन्। स्तर हेर्नुहोस् न, स्तर, चेतनाको स्तर हेर्नुहोस् न। अहिले राजसंस्था पुनर्स्थापना गर्ने नवीन के अरे समझदारी हो? अस्ति एउटाले भन्दा सुनिरहेको थिएँ, परम्परागत राजा परम्परागत शक्ति हो।
तर कता कता फेरि आम नेपाली जनताले चाहिँ के भनेका छन् भने अथवा सामाजिक सञ्जालको चर्चाको विषय के छ भने सुशीला सरकार पनि राजाप्रति अलिकति लचकता देखियो भन्ने चर्चा छ।
हरेक सचेत नागरिक लचेक हुन्छ। सुशीला मात्रै किन? जसले अन्न खाएको छ, जो नेपाली भूमिमा उब्जेका चाहिँ गहुँ, कोदो, मकै, धान, गहुँ खाएको छ, जो नेपाली पानी पिएको छ, जसले नेपाली घाँस खाएको छ, जसको चेतना छ, जसको विवेक छ, जसको ज्ञान छ, जसको दृष्टिकोण छ, जसको दर्शन छ, त्यो चाहिँ के अरे सकारात्मक, राजासँग सदैव सकारात्मक हुन्छ। जो विदेशीको कलो खाछ, विदेशीको भरिया बनेको छ, विदेशीको रैती बनेको छ, विदेशीको दास बनेको छ, विदेशीको कारिन्दा बनेको छ, हो त्यसले हो राष्ट्र संस्थाको नेपालमा विरोध गर्ने क्यान्डिडेट पनि हो।
तर डाक्टर साहब फेरि अहिले विभिन्न
त्यसपछि पनि म भनिदिन्छु, त्यसपछि राज्य पुनः संरचना गर्नुपर्छ। राज्यको स्थायी संरचना र अस्थायी दुईटै संरचना पुनर्स्थापना गरेर सुशीला सरकारले नै बरु 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, त्यसको सरकारको विषय भएन। तर सुशीला कार्कीले नेपाली जनताको नासो श्री 5 महाराज समक्ष बुझाइन् भने सुशीला कार्कीले संविधानको व्यवस्थापन, संविधान संशोधनपछि संविधान के अरे नयाँ संविधान जारीपछि संविधानको व्यवस्थापनको प्रक्रिया जीवित रहन्छ। त्यो संविधानको व्यवस्थापनको जिम्मेवारी पुरा गर्ने, राज्यका स्थायी र अस्थायी संरचनाहरू पुनर्गठन गर्ने, पुनः संरचना गर्ने र निर्वाचन गरेर चाहिँ अगाडि बढ्न सकियो भने बल्ल मुलुकले चाहिँ एउटा नयाँ डिस्कोर्स चाहिँ के अरे लिन सक्छ। र सुशीला कार्कीको इतिहासमा, नेपालको इतिहासमै सुशीला कार्कीको एउटा अहम इतिहास निर्माण भएर चाहिँ के अरे सुशीला कार्की चाहिँ त्यहाँबाट प्रधानमन्त्रीबाट बाहिर निस्किन् भने आजीवनभरि उनी बहालका प्रधानमन्त्रीहरूभन्दा, बहालमा रहनेहरू व्यक्तिहरूभन्दा पनि अझ सम्मानित र पुकलित हुन्छ।
तर डाक्टर साहब फेरि अब सम्बोधनकै विषयलाई लिएर, अभिव्यक्तिकै विषयलाई लिएर चर्चामा आउनु भएको छ सुशीलाजी। अब यो खालको तपाईँले भनेअनुसारको डिस्कोर्स गर्ने अथवा राज संस्था पुनर्स्थापनाका लागि यो भूमिका खेल्ने, तर आज गर्ने मात्रै त हुन नि होइन त?
होइन, अहिले हामी एडभाइजरी भूमिकामा छौँ, बुझ्नुभयो कि भएन? हामी एडभाइजरी भूमिकामा छौँ। उहाँलाई के गर्दा उपयुक्त हुन्छ भनेर हामीले सल्लाह दिने पोजिसन हो यो चाहिँ अहिलेको पोजिसन, बुझ्नुभयो नि? त्यस कारण सल्लाह दिने पोजिसनबाट हामीले सल्लाह दियौँ, तर त्यसको साथसाथै अर्को क्रिया पनि हामीले के गर्छौँ भने तपाईँको प्रश्नका सन्दर्भमा कहिलेकाहीँ कुनै व्यक्ति मूल्याङ्कनको के अरे सम्परीक्षणको चाहिँ घेराभित्र पनि हुन्छ, बुझ्नुभयो भएन? अहिलेसम्मका क्रियाले अघि हामीले भनेको विषय गर्न सम्भावना देखिँदैन। यद्यपि के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ मानिसमा सद्बुद्धि आइदिन्छ क्या, सधैँ मानिस पातकतापूर्ण मात्रै व्यवहार गर्दैन, बुझ्नुभयो नि? कहिलेकाहीँ हामीले बाघले सधैँ मृगका बच्चा खाइरहन्छ भन्ने पनि होइन क्या, कहिले त्यो मृगका बच्चालाई चाटेको पनि देख्छ, खैर उसले खाला, त्यो बेग्लै कुरा हो। त्यस कारणले कहिलेकाहीँ मान्छेमा सद्बुद्धि आओस् भन्ने विषयले रिकमेन्डेसन गरियो, तर अहिलेसम्मको जुन योग्यता छ त्यो योग्यताले कहिलेकाहीँ हामीले गरेको त्यो जो रिकमेन्डेसन छ, जुन सल्लाह छ, सुझाव छ, जुन राय छ, ओपिनियन छ, ती विषयहरू कहिलेकाहीँ वाहियात गफै मात्रै गरिएछ के भन्ने पनि आफूलाई पनि भ्रान्ति हुनसक्छ क्या, आफूलाई पनि अफसोस हुनसक्छ। तर खैर त्यो नहोस्, त्यो शुभकामना छ, त्यो क्रियामा अगाडि बढोस् भन्ने। अर्को तपाईँले भनेका विषयमा मलाई लाग्छ उहाँले त्यही नियतका बस बोल्नुभयो होला जस्तो मलाई लाग्दैन है। हामीले चिनेको बुझेको र उहाँको थोरै क्रियाकलापको अब्जर्भेसन गर्दाखेरि उहाँ चाहिँ के हो भने अगाडि पछाडि नहेरिकन कुनै विषयलाई प्रष्ट रूपमा भनिदिने व्यक्ति होला। तर उहाँले जुन एउटा धर्मका विषयमा जुन चर्चा गर्नुभयो, त्यो चर्चा गरेको विषयलाई त्यसको अगाडि के थियो पछाडि के थियो भन्ने सन्दर्भ चाहिँ यो सार्वजनिक सञ्जालमा आएका विषयहरूबाट ती विषयहरू प्रष्टिँदैन, बुझ्नुभयो नि भएन। जस्तो धर्मकै विषयका विवाद गर्दा मैले अरूको चर्चा गरिनँ, मेरै धर्म मैले जुन अवलम्बन गरेको छु, म सधैँभरि म जीवन्त रहेसम्म त्यो अवलम्बन गरिरहन्छु। यसैका विषयमा पनि हाम्रा पनि केही मान्यताहरू समालोचनाका विषय बनेका छन्। जस्तो वर्ण व्यवस्थाकै विषयमा, जातका विषयमा, ती विषयहरू समालोचनाका विषयहरू हुन्। कसैमा तपाईँमा भएको कमी कमजोरीहरूलाई मैले यी विषय कमी कमजोरीहरू छन् भनेर भनिदिने विषयलाई चाहिँ क्यारे एउटा प्रतिशोधका रूपमा, आग्रहका रूपमा बुझ्नु पनि हुँदैन। तर त्यो उहाँले बोलेको विषय, त्यो अगाडिको विषय र पछाडिको विषय, जस्तो एउटा पार्टिकुलर धर्मका विषयमा नै, हिन्दू धर्मका विषयमा पनि समालोचनाका धेरै विषयहरू छन्, क्रिस्चियन धर्मका विषयमा पनि समालोचनाका धेरै विषयहरू छन्, मुस्लिम धर्मका विषयमा पनि समालोचनाका धेरै विषयहरू छन्। त्यस कारणले त ब्रिटिसहरूले 17औँ शताब्दीमा क्यारे त्यहाँको प्रोटेस्टेन्ट र क्याथोलिक धर्महरूलाई चाहिँ क्यारे धर्म सुधारका नाममा आन्दोलन गरे, धर्म सुधारहरू गरे, क्यारे मानव चेतनाले, मानवको युगले र मानव चेतनाले चाहिँ स्वीकार गरेका मापदण्डहरूलाई धर्मले त्यसलाई निषेध गरेको छ भने ती व्यवस्थाहरूलाई खारेज गरे। त्यस कारणले सुधारका सम्भावनाहरू रहनुपर्ने जुन विषय छन् ती विषयहरू समालोचनाका विषयहरू हुन्। त्यस कारणले कसैले उहाँले बोलेको इन डिटेल सबै अगाडिदेखि पछाडिसम्मको सबै बेहोरा नबुझिकन कसैलाई चाहिँ के अरे यो विषय त गलतै हो अथवा यो विषय त सही हो भनेर भनियो भने त्यो विषय काँचो, अपरिपक्व, नाङ्गो देखिन्छ,
भनेपछि सिधै मूल्याङ्कन गर्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
डाक्टर साहब, अहिले जसरी फेरि राज संस्थाकै कुरा गरिरहँदाखेरि काङ्ग्रेसप्रति पनि एक किसिमको मनमुटाव सुरु भएको छ भित्री रूपमा भन्ने चर्चा छ। एकातर्फ राज संस्थावादी र एकातर्फ फेरि गणतन्त्र नै मानेर जानुपर्छ भन्ने चर्चाको विषय छ। कैयौँ काङ्ग्रेसका शीर्षस्थ नेताहरू त राजाकै शरणमा पुगेको अथवा राजालाई नै भेट्न पुगेको अवस्थाहरू, दृश्यहरू पनि सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। भनेपछि काङ्ग्रेसभित्र पनि एक किसिमको मनमुटाव सुरु भइरहँदाखेरि र सुशीला सरकारजी पनि राजावादी शक्तिहरूबाट डराइरहेको अवस्था देख्दाखेरि कता कता अब राज संस्था ठुलै पार्टीले ल्याउँदै हो कि काङ्ग्रेसले नै ल्याउँदै हो कि भन्ने पनि चर्चा छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, काङ्ग्रेसमा राजाका निमित्त काङ्ग्रेस पार्टीका जुन नेताहरू छन् त्यो केही पनि विषय होइन, होइन। यो कुरा क्लियर हुनुपर्छ, हामी वाक्य वाक्यमा क्लियर हुनुपर्छ। शेरबहादुर देउपा राजाका निमित्त केही पनि होइन, बुझ्नुभयो भएन। अनि राजाका निमित्त त्यो शेखर कोइराला भन्ने पनि केही पनि होइन। यिनीहरूको हैसियत भनेको त विदेशीको कलो खाने मात्रै हो क्या। र राजाको कन्सर्न कहाँ मात्रै छ भने नेपाली काङ्ग्रेसप्रति आबद्ध हुने जनताहरूप्रति हो, जनताको चेतनाप्रति हो, जनताको योग्यताप्रति हो कन्सर्न हुने विषय चाहिँ। हेर्नुहोस् है, त्यो बडो विचारणीय छ। र केही चेतनशील, केही विवेकशील चाहिँ काङ्ग्रेसी जनहरूले के महसुस गरेका छन् भने अब राजा नभइकन नम्बर एक त देशको भविष्य, देशको भविष्य नै छैन, बुझिसके। अब अर्को विषय काङ्ग्रेस पार्टीको पनि भविष्य छैन, बुझ्नुभयो भएन। अब काङ्ग्रेस भारतीय काङ्ग्रेस पार्टी जस्तो हुन्छ,
भनेपछि तपाईँको शब्दमा राज संस्था बिना काङ्ग्रेस रहँदैन सिधा।
काङ्ग्रेस बस्दैन, काङ्ग्रेस पनि बस्दैन र मुलुक पनि बस्दैन। एउटा हामीले कहिलेकाहीँ सत्य पनि बोलिदिनुपर्छ क्या। जस्तो के हो भन्नुहुन्छ, के सत्य बोलिदिनुपर्छ भने काङ्ग्रेस मुलुकका निमित्त राष्ट्रघाती र एउटा दलाल पार्टी हो, काङ्ग्रेस चाहिँ। तर विदेशीहरूका दृष्टिकोणमा चाहिँ के हो काङ्ग्रेस भने, काङ्ग्रेस एउटा डेमोक्रेटिक फोर्स हो विदेशीका दृष्टिकोणमा। मुलुकका निमित्त राष्ट्रघाती र दलाल पार्टी हो, दलाल पार्टी हो। यो अत्यन्त थोरैमा पनि बिक्छ, अत्यन्त थोरैमा पनि बिकुवा पार्टी हो। अब पार्टी सभापति पिटिएको घटना त तपाईँ हामीलाई जगजाहेरै छ, त्यो लेभलको पार्टी हो देशभित्र।
डाक्टर साहब, यो ओभरअलमा हेर्दाखेरि सुन्नुहोस् न, ओभरअलमा हेर्दाखेरि राष्ट्रपति काङ्ग्रेसकै, राष्ट्रपतिका केही नेताहरू राजाकै एक किसिमले भन्यो राजा भेट्नै पुगेको अवस्था देखिरहँदाखेरि कता कता अब काङ्ग्रेस नै अन्तिम स्रोत बन्ने हो कि राज संस्था पुनर्स्थापनाको भन्ने चाहिँ छ क्या?
तर त्यो इन्टरनेसनल त्यो यो चाहिँ स्वाभाविक हो। फेरि तपाईँले यो प्रश्न जुन गर्नुभएको छ नि, मैले तपाईँको विषयमा आउँदै थिएँ। जब इन्टरनेसनलको अहिले कस्तो छ भन्नुहुन्छ भने अलिकति फरक अवस्थामा छौँ क्या हामी। कुन अवस्थामा छौँ भने अहिले प्रविधि मैत्री समय छ। हेर्नुहोस् है, संसारले अब ग्लोबलाई एउटै बनाइदियो कि, संसारले प्रविधिले यो ग्लोबलाई एउटै बनाइदियो, एउटा गाउँको रूपमा परिभाषित गर्यो। मैले अघि अन्तर्राष्ट्रिय दृष्टिकोण भने नि, अहिले राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय इन्टरनल पोलिटिक्स जुन छ नि, इन्टरनल पोलिटिक्सभन्दा इन्टरनेसनल पोलिटिक्सले मान्छेहरू बढी गभर्न हुन्छ, चेतना बढी गभर्न हुन्छ। जस्तो अस्ति के भयो भन्नुहुन्छ भने अब डेमोक्रेसीको परिभाषै चेन्ज भयो, बुझ्नु भएन? हिलारी क्लिन्टनहरूले एउटा दृष्टिकोण दिइसके। अब के भयो भने संसारभरि अब पोलिटिक्स भनेको के हो भने स्पिरिचुअल थिङ हो। अब पोलिटिक्स भनेको जनताका लागि गरिने पनि भएन क्या। अब्राहम लिङ्कनको परिभाषा पनि अब सक्यो। त्यस कारणले अब संसारभरि नै त्यो इन्टरनेसनल जुन के अरे प्रविधिले चाहिँ हरेक जनजनको चेतमा चाहिँ परिवर्तन ल्याइदिन्छ नि, हो। त्यस कारणले अब के अवस्था सिर्जना भयो भन्नुहुन्छ भने त्यो अघि मैले एउटा वाक्य भने नि, इन्टरनेसनल कम्युनिटीमा काङ्ग्रेस पार्टी भनेको चाहिँ डेमोक्रेटिक फोर्सका रूपमा छ। त्यस कारण त्यो डेमोक्रेटिक फोर्सले अनि फेरि अर्को विषय पनि के छ तपाईँलाई थाहा छ कि छैन, जस्तो जो सच्चा डेमोक्रेट हुन्छ नि, त्यो राष्ट्र संस्थाको अत्यन्त धेरै प्रेमी हुन्छ, बुझ्नुभयो नि। बेलायतमा, स्पेनमा, कम्बोडियामा राष्ट्र संस्था पनि डेमोक्रेटले ल्यायो, बुझ्नुभयो नि। अन्तर्राष्ट्रिय कम्युनिटीले यो डेमोक्रेट छ भन्ने जसलाई विश्वस्त छन् जोबाट अन्तर्राष्ट्रिय कम्युनिटी, त्यसले नै त्यहाँको राष्ट्र संस्थाहरू पुनर्स्थापना गरेको। त्यस कारणले नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने सम्पूर्ण क्या सबैभन्दा महत्त्वपूर्ण कार्यभार चाहिँ काङ्ग्रेसमा छ, बुझ्नुभयो नि, काङ्ग्रेसमा छ। अब त्यो काङ्ग्रेसको नेतृत्वले त्यो विषय, काङ्ग्रेसका जनताले त्यो विषय, काङ्ग्रेससँग समर्थित हुने नागरिकले त्यो विषय बुझ्छन् कि बुझ्दैनन् भन्ने प्रश्न फन्डामेन्टल विषय हो। तर अहिले तपाईँको भनाइअनुसार कोही भेट्नै गए, प्रश्न पनि आवाज पनि उठिराखेको छ भन्ने जुन प्रश्न आएको छ नि, त्यो अत्यन्त सकारात्मक विषय हो। काङ्ग्रेसमा अब चेतना आएछ अथवा कलो खाँदाको परिणाम के हुँदो रहेछ भन्ने काङ्ग्रेसले बुझ्नु आवश्यक छ।
तपाईँले काङ्ग्रेसको यति धेरै तारिफ अथवा त्यो आलोचना गरिरहँदाखेरि फेरि एकातर्फ फेरि एमालेका केही नेताहरू भनौँ अथवा पूर्व सञ्चार मन्त्री भनौँ पृथ्वी सुब्बा गुरुङजीले चाहिँ अब फेरि एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुभयो भने फेरि सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिइरहनु भएको छ भने एमालेमै पनि एक किसिमले भन्ने हो भने कुटाकुटको अवस्था सिर्जना भएको छ अहिले।
होइन, यसो
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो कम्युनिस्ट भन्नेप्रति मेरो एउटा सारभूत दृष्टिकोण छ। यी व्यभिचारीहरू हुन्, यिनीहरू भ्रष्टाचारीहरू हुन्, यिनीहरू देश र जनताका विरुद्धमा चाहिँ हरकत गर्ने एउटा मुकुन्डो लगाएको, एउटा राजनीतिक दलको मुकुन्डो लगाएको अथवा कुनै प्रकृतिको मास्क लगाएको एउटा समूह हो। त्यस कारणले यिनीहरूको बोलेका विषयमा तपाईँ हामीले चर्चा गऱ्यौँ भने हामी पनि अपराधिक हुन्छौँ क्या, बुझ्नुभयो नि। त्यो स्तर हेर्नुहोस् न, त्यसले बोलेको तपाईँले त्यहीँ हेर्नुभयो भने आज हामी कहाँ छौँ भन्ने पनि त्यसलाई थाहा छैन। त्यसलाई त के मात्रै थाहा छ भन्नुहुन्छ भने सर्वहाराका नामबाट लेबी उठाएर त्यसको लेबीबाट तलब खाने, थाहा भएको विषय तलबबाट लेबी खाने, कार्ल मार्क्सले हेलेनलाई गरेको व्यभिचार जस्तै सबै कम्युनिस्टहरूमा त्यो व्यभिचारको पैदा गर्ने, चाउचेस्कु, स्टालिन र माओले जनतालाई जसरी हत्या गरेका थिए त्यो हत्या गरेको क्रियावली यहाँ पनि दोहोऱ्याउने। त्यस कारणले ती अपराधिकहरूको हामीले चर्चा गऱ्यौँ भने के हुन्छ भन्नुहुन्छ भने हामी पनि अपराधिक हाम्रो मानसिकता नै आपराधिक बन्न सक्छ क्या, चेतना नै आपराधिक बन्न। त्यस कारणले हामीले ती विषयहरू जुन छ नि, ती विषयहरूलाई चाहिँ कहिले पनि न सतहमा ल्याउने, ती विषयलाई सकभर हामीले चाहिँ निमित्यान्न बनाएर अगाडि बढ्नुपर्छ। त्यस कारणले यिनीहरूको एज अ होल जीवनभरि अहिले तपाईँको चाहिँ साँच्चै भ्रष्टाचार आयोग, भ्रष्टाचार निवारण आयोग बन्ने हो भने कम्युनिस्टको एकजना मान्छे पनि बच्दैन, एकजना पनि म कम्युनिस्ट पार्टीमा लाग्ने हुँ भन्ने, चाहे त्यो के अरे नागराजको पार्टी होस्, चाहे क्यान्टोनमेन्टको पार्टी होस्, चाहे पतञ्जलीको पार्टी होस्, चाहे गिरिबन्धुको पार्टी होस्, अनि चाहे अर्को सी लेख्ने पार्टी पनि होस् है, फेरि त्यो एउटा सी लेख्ने पनि रहेछ। हेर्नुहोस् त्यो मुकुन्डो ओढेको, त्यो मुकुन्डो ओढेको क्रिया हेर्नुहोस् न, मोहन विक्रम सिंहले गरे हरकत हेर्नुहोस् न पहिला, मोहन विक्रम सिंहले गरेका हरकत र कार्ल मार्क्सले गरेका हरकतका बिचमा के भिन्नता छ?
तर तपाईँले एक एक
त्यस कारणले यिनीहरू छन् नि, त्यस कारणले कम्युनिस्ट भन्ने विषय चाहिँ के हो भने अपराध हो।
जसरी पार्टीका नाम लिइरहँदाखेरि अहिले त 12वटा पार्टी मिलेर एउटै पार्टी बनेको छ, नेपाल कम्युनिस्ट पार्टी। उनीहरूले नै अब सुशासन समृद्धिको अनुभूति दिने भनेकै हामी हो, अब नेतृत्वमा पुग्ने भनेकै हामी हो भनेर एकजुट बनेको अवस्था छ। उनीहरूलाई नेपाली जनताले नपत्याउला नि त अब।
त्यो पृष्ठभूमिले पुष्टि हुन्छ, त्यो सुशासन दिन्छौँ भन्ने कुरालाई पुष्टि गर्छ। पतञ्जलीको क्रियाले के सुशासन पुष्टि हुन्छ? क्यान्टोनमेन्टको क्रियाले सुशासन पुष्टि हुन्छ? नागराजको क्रियाले सुशासन पुष्टि हुन्छ भनिँदैमा हुँदैन। अब हिजो के थियो भन्नुहुन्छ भने हिजो गीत गाउने परम्परा थियो, बुझ्नुभयो नि, गीत गाउने परम्परा थियो तपाईँको चाहिँ भने अनि मुठीभरलाई त स्वर्ग छ, सबै नेपालीलाई चाहिँ मरुभूमि छ मेरो देश भन्ने गीत गाउने, त्यो गीत प्रसार हुन्थ्यो, हामी सुन्थ्यौँ पनि, देख्न त कहाँ पाउने। अहिले त त्यो छैन। अहिले त तपाईँले बोकिया मोबाइलमा सबभन्दा पहिला जे तपाईँले चेतनामा राख्नुभयो त्यही विषय त्यहाँ आउँछ। अहिले त हरेक मान्छे कार्ल मार्क्सको जीवनी पढ्छन्, हरेक मान्छे स्टालिनको जीवनी पढ्छन्, हरेक मान्छे लेनिनको जीवनी पढ्छन्, हरेक मान्छे चाउचेस्कुको जीवनी पढ्छन्, अनि केपी ओलीको जीवनी पढ्छन्। हिजो 2028 सालमा केपी ओली कहाँ थियो, 2046 सालमा केपी ओली कहाँ थियो, अहिले 2082 सालमा केपी ओली कहाँ छ भन्ने हेर्दैन मान्छेले। अनि अहिले पनि 2028 साल छ भनेर परिकल्पना गर्ने, अघि तपाईँले जो केपी ओली प्रधानमन्त्री हुन्छन् भविष्यमा पनि भन्यो नि, के परिणाम निस्किन्छ नि? भोलि मुलुकको दर सन्तान मुलुकमा बस्न नदिने गरी अस्तिको जस्तो फेरि अर्को किसिमको आन्दोलन भयो, दर सन्तान बस्न नपाउने अवस्था सिर्जना हुन्छ। अहिले खैर अहिले चाहिँ दुलाभित्र भए पनि लुकेर बोल्न पाइएको छ।
फेरि डाक्टर साहब यो भनिरहँदा नि अहिले एकातर्फ फेरि अब जसरी चर्चाका पात्रहरू थिए, नेपाली जनताले चिनेका पात्रहरू, कुलमान घिसिङ, बालेन शाह लगायतका रवि लामिछानेहरू, यी पात्रहरू एकजुट बन्दैछन् भन्ने चर्चा पनि छ, फोटो सामाजिक सञ्जालमा आइरहेको पनि छ। एकातर्फ पुरानै शीर्षस्थ नेताहरू एकजुट बनेका छन् भने यतातिर फेरि चर्चित पात्रहरू अथवा नेपाली जनताका आशलाग्दा पात्रहरू पनि एकजुट बनेका छन्। अब 21 गते फागुन 21 गते चुनाव हुँदैछ, बाजी करले मार्लान् अथवा यिनीहरूको एकीकृतले केही परिवर्तन हुन सक्छ सक्दैन?
सुन्नुहोस्, पहिला कुरा तपाईँ हामीले के अरे चर्चित पात्र भनेर जुन सम्बोधन गर्नुभयो नि, यिनीहरूभन्दा पनि नयाँ कलोवादीहरू हुन् यिनीहरू, बुझ्नुभयो नि? कसरी बुझ्नुहोस् भने यी नयाँ कलोवादीहरू हुन्। सिंहदरबार जलाउनु पर्छ भन्ने पनि चर्चित पात्र हुन्छ, त्यो त ओसमा पनि लाँदैन हो नि। कतिले त नाम मुसिबर लुसिबरै राखे, बुझ्नु भएन? कसरी चर्चित पात्र हुन्छ? पृष्ठभूमि हेर्नुहोस् न एकचोटि। त्यस कारण यिनीहरू अहिले पुराना कलोवादीहरूलाई विदेशीले टेड्न छोडे, यी नयाँ कलोवादी हुन्, नयाँ भुसियाहरू हुन्। हामीसँग यसै गरी बसेर छलफल गर्न सक्छन्? मुलुक बनाउने भनेको त के हो भन्नुहुन्छ भने एउटा दृष्टिकोण हो क्या, एउटा विचारले बनाउने हो, एउटा दृष्टिकोणले बनाउने हो, एउटा आदर्शताले बनाउने, एउटा नैतिकताले बनाउने हो। सिंहदरबार जलाइदिन्छु भन्ने चर्चित भयो भन्नुभयो त सिंहदरबार जलाउनेले सिंहदरबार अर्को सिंहदरबार बनाउन सक्छ? सक्छ अब। अनि तपाईँको चाहिँ के अरे तपाईँको त्यो एमसिसी गर्नुपर्छ भन्ने व्यक्तिले के अरे राष्ट्रियता र देशभक्तिको संरक्षण गर्न सक्छ? सक्छ? अरू कसको नाम पनि लिनुभएको थियो तपाईँले।
कुलमान घिसिङ।
उहाँले गरेका हरकत त सञ्जालभरि छरपष्टै छ नि, तपाईँहरूले दिनुहुन्छ नि।
अमेरिकातिरको घर कसको? कुलमानको स्ट्याटस अमेरिकामा घर बनाउने हो कि होइन? त्यो जनताले बुझ्छ नि बुझ्दैन? हो, अहिले केही समयसम्म अपराधिकताको पनि राज हुन्छ। 35 वर्ष त पातकहरूले राज गरे नि, आज के अवस्था छ त्यो के अरे 35 वर्षको नाति पुस्ताले गालामा चड्केर खाने अवस्था आएन। त्यस कारण यी नयाँ कलोवादीहरू हुन्, नयाँ भुसियाहरू हुन्, केही भोग्छन् यिनीहरू, बुझ्नु, नयाँ जोगी हुन्। त्यस कारण यिनीहरूले अलिक बढी नयाँ खरानी गर्छन्, बुझ्नु भएन? त्यस कारणले यसलाई चाहिँ केमा बुझ्नुहोस् भने नयाँ जोगी हुन्, नयाँ खरानी लागेका छन्, नयाँ कलोवादी हुन्, अलि बढी कलो प्राप्त गरेका छन् हिजोको भन्दा, नयाँ भुस्याए हुन्, अलि बढी भोग्छन्।
भनेपछि इन टोटालिटी कुरा गर्ने हो भने र अहिलेको परिवेशलाई अलिकति निहाल्ने हो भने अन्तिममा अलिकति आश लाग्दो व्यक्ति भनेको दुर्गा प्रसाई परेछ होइन त?
होइन, फेरि तपाईँ चाहिँ फेरि कहाँ तपाईँ चाहिँ हामी कुन विषयको छलफल गरिरहेछौँ, कहाँ लिएर यो विषयलाई चाहिँ टुङ्गाइदिनुहुन्छ कि? यस्तो गर्नु हुँदैन नि।
तर नेपाली जनताको आशका किरण हुन् नि त उनी पनि।
तपाईँ यस्तो
जस्तो कि अहिलेको परिवेशमा सडकका योद्धा मानिने अथवा गृह मन्त्रालयदेखि प्रधानमन्त्रीसँग
यता सुन्नुहोस्, अब म होइन, अब त्यो विषय अहिले चटक्कै छोडेर एउटै वाक्यमा के बुझ्नुहोस् भन्नुहुन्छ भने नववादी छ नि, नववादीले मुलुक बनाएको 193वटा देशहरू छैनन्, यति बुझिदिनुहोस्। नववादीले देश बनाएको संयुक्त राष्ट्रसङ्घका 193 देश होइनन्, त्यति मात्रै बुझ्नु।
तर तपाईँहरूले नि राज संस्था पुनर्स्थापना, मेरो कुरा क्लियर गर्न दिनुहोस्, जस्तो कि तपाईँहरू पनि राज संस्था पुनर्स्थापना हुनुपर्छ, राजा फर्किनुपर्छ भन्ने यस्ता एउटा मुद्दा बोकेर हिँड्नु भएको छ।
अब
दुर्गा प्रसाई पनि त्यही मुद्दामै अहिलेसम्म अडिग बनेको अवस्था छ भने गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म पनि आफ्ना मागहरू लिएर राज संस्था पुनर्स्थापना बिना देश बस्दैन जस्ता मागहरू लिएर जाँदाखेरि र 21 गते सुशीला सरकारसँग वार्ता छ, त्यो माग पुरा भएन भने फेरि विद्रोह हुन्छ, विद्रोह गर्छु भन्ने पात्रलाई तपाईँले जय जयकार गर्न नसक्ने, आफ्नै मुद्दा बोकेको पात्रलाई पनि तपाईँहरूले समर्थन गर्न नसक्ने।
मैले आज बिहान मात्रै धेरै कुरा सुनेको छु यो विषयमा, जो विषय म तपाईँ मार्फत सार्वजनिक गर्न सक्दिनँ। राज संस्थाको मुद्दा कसले किन बोकेको छ, कहिले बोकेको, के कारणले बोकेको भन्ने यी पर्याप्त प्रश्नका उत्तर यकिन नभइकन नि, हामीले त्यो राजावादीले लाउने चस्मा, अहिले नक्कली राजावादीले लाउने चस्मा र कम्युनिस्टले लाउने चस्माबाट हेर्नु हुँदैन क्या। कम्युनिस्टले लाउने चस्माले पैसा बाहेक अरू केही पनि देख्दैन, बुझ्नुभयो भएन? तपाईँले विचार गर्नुहोस् है, राजावादीहरूले त्यो राजावादी हुँ भन्नेले त्यो कालो चस्मा लगाएर भाषण गरेको देख्नु भएको छ नि, त्यो कालो चस्माबाट अगाडि केही पनि देखिँदैन। अनि र त्यो कम्युनिस्टले लाउने चस्माबाट पैसा मात्रै देख्छ। अहिले म कम्युनिस्ट रहेछु मानौँ र मैले चस्मा लगाएर छु भने मैले तपाईँलाई त मान्छेका रूपमा देख्दिनँ, तपाईँले पैसाको रूपमा देख्छु। त्यस कारणले कम्युनिस्टको पैसा देख्ने चस्माबाट र राजावादीको अगाडि नदेख्ने चस्माबाट चाहिँ कुनै पनि मान्छेलाई परिभाषित गर्नु हुँदैन।
तपाईँको भनाइअनुसार त राज संस्था पुनर्स्थापना हुन्छ तर स्रोत केही छैन जस्तो देखियो नि त होइन?
होइन, स्रोत त तपाईँ हामी छौँ नि। तपाईँ हामीले 1.5 वर्षसम्म करायौँ, पातकताको अन्त्य हुन 1% भए पनि भूमिका निर्वाह गर्यो। अहिले बाटामा भेटिने, तपाईँ हाम्रै छलफलबाट बाटामा भेटिने के भन्छन् भने परिवर्तन त स्वर्णिम चेतनाले गर्छ भन्नुभएको थियो त, गर्ने त स्वर्णिम चेतनाले रहेछ भन्छन्। अहिले मलाई बाटामा भेटियो भने मान्छेहरू, तपाईँ हाम्रो संवाद सुनेका मान्छेहरू, खैर हामीले 99% गरेनौँ होला, तर 1% तपाईँ र हाम्रो पनि भूमिका छ क्या, बुझ्नुभयो भएन? अनि अर्को विषय के छ भन्नुहुन्छ भने कसले गर्छ यो मुलुकको परिवर्तन कसले गर्छ भन्यो भने त्यो मुलुकको परिवर्तन हामीले गर्छौँ। हामी पनि सङ्गठित भइसक्यौँ, बुझ्नुभयो भएन? हाम्रा मापदण्ड छन्। जस्तो त तपाईँले भन्यो हामी अहिले योग्यतापूर्ण मान्छेहरू जम्मा भएको छौँ, बुझ्नुभयो नि, नैतिकतायुक्त मान्छेहरू जम्मा भएको छौँ, जसले योग्यतापूर्ण र नैतिकतापूर्ण जगबाट चाहिँ योग्य नेतृत्व निर्माण गर्न सकियो भने जनताको कर जनतालाई नै फिर्ता गर्ने। राजनीतिक भनेको एउटा स्पिरिचुअल थिङ हो भनेर बुझ्ने हो। त्यसका निमित्त हामीले नेपाल नागरिक पार्टी भन्ने एउटा पार्टी गठन गरेका छौँ। अब शुक्रबार तपाईँहरूलाई पनि निमन्त्रणा छ, तपाईँ मार्फत निमन्त्रणा छ। हामीले अब काठमाडौँका सडक सडकमा नागरिकतन्त्रीय शासन प्रणालीका निमित्त क्यारे तपाईँको चाहिँ नि कार्यक्रमहरू आह्वान गरेका छौँ, बुझ्नु भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने हामीले सुशासनका हामीले चाहिँ धेरै विषयहरू छन् यसमा, तपाईँलाई मैले अहिले हामी धेरै पनि गफ गऱ्यौँ। त्यस कारणले अर्को के हो भने नेतालाई नोकर मान्ने र जनतालाई मालिक बनाउने विधि त्यो नागरिकतन्त्रीय शासन प्रणालीका निमित्त हामीले चाहिँ के अरे तपाईँको नेपाल नागरिक पार्टी गठन गरेका छौँ। जनताको कर र जनतालाई नै फिर्ता दिने र नागरिकहरूको स्वाभिमान र समृद्धिका निमित्त, नागरिकको अभिमानका निमित्त वास्तविक लोकतन्त्रको अनुभूत गराउनका लागि नेपाल नागरिक पार्टी स्थापना गरेका छौँ। त्यस कारण त्यही पार्टी अब हामीले स्थापना गरेको पार्टीबाटै मुलुकको स्वाभिमान र अभिमानको स्थापना हुन्छ, स्वतन्त्रता र सार्वभौम सत्ताको स्थापना हुन्छ र नागरिकको के अरे तपाईँको सुशासन र समृद्धिको सुरुवात हुन्छ, विकास र प्रवृद्धि र विकासको त्यहाँबाट प्रारम्भ गर्छौँ हामीले चाहिँ अब। त्यस कारणले अब हामी अरू कसैले गर्दैनौँ, अरू कसैले नगरेकै कारणले हामी उपस्थित भएका हौँ। अत्यन्तै इमान्दारीका साथ तपाईँ मार्फत म नेपाली जनतालाई निवेदन गर्न चाहन्छु र 35 वर्षको पातकताले हामीलाई राजनीति गर्न जसरी बाध्य बनायो, यसैबाट हामीले के गर्छौँ तपाईँको भने नागरिक सत्ता मार्फत नागरिकको स्वाभिमान र अभिमान स्थापित गर्छौँ, समृद्धि र सुशासन स्थापना गर्छौँ, विकास र प्रविधि मार्फत मुलुकलाई 21औँ शताब्दीको चाहिँ जगमा अब मुलुकलाई स्थापना गर्ने अभियानतर्फ हामी लागिसकेका छौँ।
भनेपछि 35 वर्षसम्म शासन गरेर पुराना नेताले केही गरेनन्, त्यस पछाडि रवि लामिछाने, बालेन शाह जस्ता पात्र आए, उनीहरूबाट पनि केही निकास भएन। अब तपाईँहरूलाई नेपाली जनताले आश गरिदिनु पर्यो होइन त?
गर्ने नै हामी बाटो किन भन्दाखेरि हामी मेरो खातामा आज 51 वर्षकोमा रनिङ छु, म 51 वर्षको खाता मेरो मात्र होइन, मेरो 7 पुस्ताको खाता सार्वजनिक गर्न तयार छु। हिक्मत छ कसैको? मेरो मात्रै होइन, नेपाल नागरिक पार्टीमा लाग्ने सबै साथीहरूले त्यो प्रतिबद्धता व्यक्त गर्न सक्दछ। हामीसँग त्यो नैतिकताको बल, त्यो जग हामीसँग छ। एउटा विषय। अर्को विषय हामी अत्यन्तै राम्रोसँग बुझ्छौँ, हामीसँग त्यो योग्यता छ। यहाँ 35 वर्षको पातकतामा चीनमा चाहिँ नि समाजवाद छ भनेर बुझ्ने, उत्तर कोरियामा कम्युनिस्ट छ भनेर बुझ्ने, राजा महेन्द्रलाई कम्युनिस्ट हुन् भन्ने त्यो बुझ्ने चाहिँ शैतानहरू, अयोग्यताका शैतानहरू, अयोग्यताका वर्णशङ्करहरू, अयोग्यताका अजातशत्रुहरू, अज्ञानताका साइदुवाहरूले शासन गरेको परिणाम हो आजको यो अवस्था। त्यस कारणले हामीले त्यो अज्ञानताका शैतान, वर्णशङ्कर, अजातशत्रु र साइदुवाले गरेका क्रियाको पनि हामीलाई जानकार छ क्या। राजनीति भनेको त्यस कारणले हामीले राजनीतिको परिभाषा गऱ्यौँ। राजनीति भनेको जनताको सेवा गर्ने हो, नेता भनेको नोकर हो, जनता भनेका मालिक हुन्। त्यस कारणले जनतालाई जनार्दन भनिएको त्यो म्यासेज जुन छ नि, त्यो म्यासेज हाम्रो आचरणबाट, हाम्रो व्यवहारबाट, दृष्टिकोणबाट, हरकतबाट, स्वभावबाट र वाचनबाट पनि त्यो कुराहरू चाहिँ पुष्टि हुनु गर्छौँ, हामी गरेका छौँ। गरेकै कारणले अहिले हामीले नयाँ डिस्कोर्स प्रारम्भ गरेका छौँ। त्यस कारणले नेपाल नागरिक पार्टीले मुलुक बनाउँछ र जनता बनाउँछ। त्यसरी बुझ्नु
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। अब एकातर्फ सुशीला सरकारले चुनाव गराउन सक्ने नसक्ने भन्ने विषय जटिल प्रश्न उठेको छ, अथवा फागुन 21 गते चुनाव हुन्छ हुँदैन भन्ने प्रश्न उठेको छ भने एकातर्फ अब सरकार 21 गतेबाट अथवा 3 महिना अगाडिदेखि नैबाट सडकमा सेना उतारेर भए पनि चुनाव चाहिँ गर्ने भन्ने तयारीमा छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, सेना परिचालन गरेर निर्वाचन हुन सक्दैन, त्यो गरिनु पनि हुँदैन। त्यो नागरिक तन्त्रका विरुद्धमा, मानवाधिकारका विरुद्धमा, नागरिक सर्वोच्चताका विरुद्धमा हुन्छ यो विषय। एउटा विषय तपाईँले भनेको सेना परिचालनको विषयमा सेना परिचालित हुनु पनि हुँदैन। सेना परिचालित भयो भने नेपाली सेना विघटन हुन्छ। किन विघटन हुन्छ, त्यसको कारण के छ भन्नुहुन्छ भने यहाँ 35 वर्षको पातकता छ। हेर्नुहोस् है, 35 वर्षको पातकता अब कुनै पनि नेपाली जनताले स्वीकार गर्ने पक्षमा छैन। एउटा विषय। अर्को विषय, सुशीला कार्कीको आजसम्मको अयोग्यताले त्यो निष्पक्ष निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ भन्ने सुनिश्चितता छैन। 2 नम्बर विषय। 3 नम्बर विषय, मार्क्सवादको व्यभिचार, मार्क्सवादको भ्रष्टाचार र मार्क्सवादको तस्कर र माओवादको चाहिँ के अरे जनसंहार छिटफुट यो समाजमा विद्यमान छ। त्यस कारणले त्यो कन्टेस्टलाई चाहिँ हेरेर त्यसलाई सैनिक सुरक्षाका मापदण्ड मात्र हेरियो, सैनिक सुरक्षाले नै यसलाई के अरे सप्रेस गर्न सक्छ भन्ने बुझियो भने मुलुक दुर्भाग्यपूर्ण अवस्थामा जान्छ। त्यस कारणले मैले तपाईँलाई के निवेदन गरेँ भने मैले अघि सुशीला कार्कीका सन्दर्भमा जुन ओपिनियन दिएको छु त्यो ओपिनियनको क्रियावलीतिर लाग्न चाहिँ सबभन्दा पहिलो उपयुक्तता त्यो हुन्छ।
डाक्टर साहब, अन्तिममा केही भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
होइन, बहुत धेरै भन्ने विषयहरू छन्। हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। हामी अत्यन्तै बाध्यता र व्यवस्थापूर्ण ढङ्गले हामी नेपाली राजनीतिमा आफूलाई उपस्थित गराउने प्रारम्भ गरिराखेका छौँ। यस सन्दर्भमा देशभक्तिका आधारमा, नागरिक तन्त्रका आधारमा, प्रगतिशीलताका आधारमा, रणनैतिक परराष्ट्र सम्बन्धको जगमा हामीले नेपाल नागरिक पार्टी स्थापना गरेका छौँ। र नेपाल नागरिक पार्टीले राजनीति भनेको जनताको सेवा हो, नेता भनेको जनताको नोकर हो, जनता भनेका जनार्दन र मालिक हुन् भन्ने दृष्टिकोण अभिव्यक्त गरेका छौँ। हामीले सुशासनका सन्दर्भमा, जवाबदेहिताका सन्दर्भमा, उत्तरदायित्वको सन्दर्भमा, 21औं सदीको प्रविधिका सन्दर्भमा, 21औं शताब्दीको कृत्रिम बुद्धिमत्ता समेतका सन्दर्भमा सम्बोधन गर्ने हामीसँग योग्यता छ र त्यो नैतिकता छ र त्यसलाई त्यसमार्फत नेपाललाई चाहिँ 21औं शताब्दीको मापदण्डमा पहिला पुर्याउने र त्यसपछि यो मुलुकलाई एउटा महाशक्तिको अभियानमा महाशक्तिका रूपमा रूपान्तरण गर्ने एउटा अभियान सञ्चालन गर्ने एउटा महान क्रियामा चाहिँ सहभागी भएका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ मार्फत सबैले नेपाल नागरिक पार्टीमा आबद्ध हुन सादर निवेदन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।